श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु र सदा भगवानको कृपा आशीर्वाद हजुरहरूलाई प्राप्त होस्। माता भगवतीको चरणमा नमन गर्दै म आजको विषय श्रृङ्खलामा बुधबारको दिनमा भुलेर पनि नखानुहोस् एक चिज जुन तपाईको धन, सुख, शान्ति, समृद्धि सम्पूर्ण नष्ट भएर जान सक्छ, घरमा विपत्ति आउन सक्छ, कष्टहरू आउन सक्छन्, लक्ष्मी रुष्ट हुनेछन् र भगवानको कृपा प्राप्ति हुँदैन। त्यसकारणले गर्दाखेरि मैले आजको जुन विशेष श्रृङ्खला छ, बुधबारको दिनमा भुलेर पनि हजुरहरूले कति पनि कहीँ पनि गएर घरमा होस् या बाहिर होस् यी चिजहरूको सेवन नगर्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्दिनमा म विनम्रता अनुरोध गर्दछु। र केही विषयहरू रहेका छन् र समस्याबाट हामी मुक्ति प्राप्त गर्नका लागि, धनधान्यको प्राप्ति हुनका लागि, सुख शान्ति सदा मिलोस्, घरमा शान्ति होस् भन्नका लागि भुलेर पनि हामीले खान नहुने केही चिजहरू छन्। त्यो विषयहरू बुधबारको दिनमा नखानुहोला। चन्द्रमालाई बलियो बनाएर मानसिक समस्याबाट मुक्ति प्राप्त गर्न चाहनुहुन्छ, वैवाहिक जीवनका समस्याहरू हटाएर शुक्रलाई बलियो बनाउनुपर्छ। साथमा खुसी र समृद्धिका लागि देवगुरु बृहस्पतिलाई बलियो बनाउनु पर्ने हुन्छ भनेर बताइएको छ। यदि कुनै व्यक्तिको मन कमजोर छ, सही निर्णय लिन सक्दैन, मानसिक तनाव बढी हुन्छ, मानिस दोधारमा पर्छ, बोलौँ कि नबोलौँ भन्ने जस्ता कुराहरूमा मन त्यहीँ डुलिरहन्छ, त्यस्तो अवस्थामा चन्द्रमालाई बलियो बनायो भने, चन्द्रमाको मन्त्र जप बन्यो भने, टिप्स है यो पहिला तपाईँलाई, वैवाहिक जीवनमा समस्याहरू बिग्रिरहेका छन् पति पत्नी बिचमा भने शुक्र बलियो बनाउनुहोस्। समृद्धि सुख शान्तिका लागि, खुसी प्राप्तिका लागि देवगुरु बृहस्पतिलाई बलियो बनाउनुहोस्। आज म समुद्र शास्त्र अनुसार उल्लेख गरिएका केही विषयहरू बुधबारको दिनमा हामीले भुलेर पनि खान नहुने एक चिज कहिल्यै पनि प्रयोग गर्नु हुँदैन र आजको विशेष श्रृङ्खलामा हामीले यो चिजहरूको पालना गरियो भने जीवनमा सदा मान सम्मान इज्जत आदि प्राप्ति हुन सक्छ। कुण्डलीमा यदि चन्द्र दोष छ, तपाईको मन कमजोर छ भने व्यक्ति भित्रबाट टुट्छ, भित्रै भित्रैबाट टुट्छ, भित्रै भित्रैबाट रुन्छ। कुण्डलीमा चन्द्रमाको दोष छ भनेदेखि व्यक्तिलाई धेरै प्रकारका समस्या आउँछन्, ऊ कहिल्यै खुसी हुन सक्दैन, ऊ सानो सानो कुरामा पनि दुखी हुन्छ, सानो सानो कुरामा ऊ रुन थाल्छ, जसका कारणले ऊ भित्रभित्रबाट टुट्छ। यस्तो व्यक्ति भावुक हुन्छ, कल्पनिक हुन्छ, संसारमा बस्न यस्ता व्यक्तिहरूलाई धेरै मानसिक पीडा हुन्छन् र त्यसैले सोमबारको दिनमा खिर बनाउनुहोस् र आफै खानुको सट्टा अरू दुखी गरिबहरूलाई खुवाउनुहोस्। यसो गर्नाले तपाईमाथि चन्द्रमाको नकारात्मक प्रभाव कमजोर थियो भने अब त्यो बलियो भएर जान्छ र हजुरले निर्णयहरू टुट्नबाट जोगिनुहुन्छ भनेर बताइएको छ। साथमा चाहिँ तपाईको लागि चन्द्रमा बलियो बनाउन चाहनुहुन्छ भने तपाईले यो समयमा यस दिनमा सेतो लुगा धारण गर्नुहोस्। मैले भन्न बुधबारको दिन भनेको छु, हरेक बार दिनमा यी बारमा यी चिजहरू नखानुहोस् भन्न तपाईको लागि विशेष आज यो भिडियो लिएर आएको थिएँ। झन् बुधबारको दिनमा तपाईले यो चिज खानै भएन र अरू दिनमा पनि तपाईले यस्ता चिजहरू जस्तै बार अनुसार धेरैलाई जिज्ञासा हुन्छ, ल बुधबार त यो चिज नखाने, अब सोमबार के नखाने, आइतबार न के खाने, मङ्गलबार के नखाने भन्ने कुराहरू हुन्छ। त्यसै विषयमा लिएको छु। मङ्गलबारको दिनमा हनुमानजीको दिन हो। यसका प्रतिनिधि ग्रह मङ्गल हुन्। मङ्गल ग्रह भएका कारणले गर्दाखेरि हनुमानजीको प्रसन्नताका लागि तपाईले यो दिनमा रातो चिजहरू दान गर्नुपर्छ। यो दिनमा माछा मासु, चुरोट, रक्सी जस्ता चिजहरू खानु हुँदैन, उग्र स्वभावमा आउनु हुँदैन। सोमबारको दिनमा आफूले खिर नखाने, अरूलाई खिर पकाएर खुवाउने है। सोमबारको दिनमा भुलेर पनि तपाईले खिर पकाएर नखानुस्, किन भन्दाखेरि यसले चन्द्रमा टुट्छ, हजुरहरूले खानु भएन, अरूलाई खुवाउनु पर्यो है। किन भन्दाखेरि यदि तपाईको मन टुट्छ, भित्रभित्र टुटेको छ, तपाई सधैँ दुखी हुनुहुन्छ, सधैँ मनको पीडादायक छ भनेदेखि सोमबारको दिनमा कुनै पनि व्यक्तिले खिर नखानु होला, अरूलाई खुवाउनुहोस्, पकाएर अरूलाई खुवाउनुहोस्। यो गर्नुभयो भने हजुरहरूको चन्द्रमा बलियो हुन्छ। मङ्गलबारको दिनमा जुन व्यक्तिले रातो मसुरको दाल भुलेर पनि नखानु होला। मङ्गलबारको दिन हनुमानजीको दिन हो, मङ्गल ग्रहसँग सम्बन्धित छ। व्यक्तिलाई रक्त विकार, पारिवारिक समस्या, धनको समस्या, जागिर पेसामा समस्या, कुनै पनि जग्गा जमिनसँग सम्बन्धित समस्याहरू छन् भने मङ्गलबारको दिनमा उहाँहरूले रातो मसुरको दाल र यसै गरी रातो फल चिजहरू र यसै गरी तपाईले यसमा खानु भएन र माछा मासु सेवन गर्नु हुँदैन र तपाईले दाल विशेष गरेर रातो चिज र रातो दालहरू दान गरिदिनुहोस्। यो मङ्गल खराब हुने व्यक्तिहरूले कुण्डलीमा रातो चिजहरू मङ्गलबार खानु हुँदैन। अनि बुधबारको दिन अब मैले तपाईँको गणेश भगवानजीको दिन हो। यो दिनमा चाहिँ जो बुधबारको दिनको कुरा गर्यो भने बुधबार भगवान श्री गणेशको र बुध ग्रहसँग सम्बन्धित छ। त्यसका कारणले गर्दाखेरि कुनै पनि व्यक्तिले यदि घरमा जो व्यक्ति धन, सुख, शान्ति, बुद्धि, विद्या, सफलता चाहनुहुन्छ भने बुधबारको दिनमा हरियो दाल, मुङ साबुत दाल जुन हुन्छ त्यो पकाएर नखानुहोस्। हरियो साग, हरियो दाल खाँदै नखानुहोस्। यो दिनमा जुन व्यक्तिलाई सम्पूर्ण सुख चाहनुहुन्छ, बुध ग्रह भगवान श्री गणेशको कृपा चाहनुहुन्छ भने बुधबारको दिनमा तपाईँले मुङ साबुत दालहरू दान गरिदिनुहोस्। यसले तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति हुन्छ, भगवानको कृपा सदा प्राप्ति हुन्छ। र आफूले सेवन गर्नु भएन, आफूले दाल दान गरिदिनु पर्यो। मन्दिरमा लगेर, दुखी गरिबहरूलाई लगेर, वृद्धाश्रममा लगेर मुङको दाल तपाईँले आफ्नो योग्यता अनुसारको दान गर्नुभयो भने बुध ग्रहको कृपा प्राप्ति हुन्छ, बुध बलियो हुन्छ कुण्डलीमा, बुध नीच भावमा छन्, अशुभ भावमा छन् भनेदेखि। र त्यसै गरी तपाईँले भगवान श्री गणेशको पनि कृपा प्राप्ति गर्न सक्नुहुन्छ। र अब बिहिबारको दिनमा सुख, शान्ति, समृद्धि, सफलताका लागि भगवान देवगुरु बृहस्पतिको पूजा गर्नुपर्छ, विष्णुको पूजा गर्नुपर्छ, साथमा लक्ष्मीको पूजा गर्नुपर्दछ। र बिहिबारको दिनमा यसको लागि सबभन्दा महत्त्वपूर्ण दिन धन, सुख, शान्ति, समृद्धि, वैवाहिक जीवन, व्यापार, व्यवसायका मुख्य कारक र बुद्धिका बुद्धि, विद्या, शिक्षा, सामाजिक, धर्म स्थानका ग्रह बुध ग्रह, बृहस्पति ग्रह हुन्। यसलाई पहेँलो रङको ठुलो महत्त्व दिइन्छ, जसका कारणले बिहिबारको दिनमा कुनै पनि व्यक्तिले बिहिबारको दिनमा चाहिँ पहेँलो चिजको सेवन नगर्नुहोस्। जुन व्यक्तिको कुण्डलीमा बृहस्पति कमजोर रहन्छन्, पहेँलो रङको लुगा दान गर्नुहोस्। यो दिनमा चनाको दाल दान गरिदिनुहोस्। यो दिनमा चाहिँ जो व्यक्ति हुनुहुन्छ चनाको दालको खिर बनाएर तपाईँले भगवानलाई चढाउनुहोस्। चनाको दाललाई चाहिँ खिरमा पकाए, दुधमा पकाएर तपाईँले भगवानलाई चढाउनुहोस्। यो दिनमा कडी चामल दान गर्नुपर्छ। र यो दिनमा चाहिँ जस्तै व्यक्तिहरूले सकेसम्म चनाको दाल नखाने, पहेँलो चिजको बढी सेवन नगर्ने र यसमा चाहिँ चनाको दाल नखाइकन आफूले जुन चनाको खिर बनाइन्छ त्यो चाहिँ तपाईँले दुखी गरिबहरूलाई भेट गर्ने र भगवानलाई चढाउने। यसले चाहिँ तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि, सफलता, मान सम्मान, इज्जतहरूको प्राप्ति गर्न सक्नुहुन्छ। अब यसै गरी वैवाहिक जीवनमा सुख, शान्ति, समृद्धि चाहनुहुन्छ भने शुक्र ग्रहसँग सम्बन्धित शुक्र ग्रहलाई कीर्ति, यश, मान सम्मान, प्रेम, भौतिक सुख, समृद्धि, पति पत्नीको प्रेम, रिलेसनसँग सम्बन्धित शुक्र लग्जरी लाइफका ग्रह हुन्, दैत्य गुरु हुन्। शुक्र ग्रह यदि कमजोर छन् भने यौनसँग सम्बन्धित समस्याहरू हुने गर्दछ र यसै कारणले गर्दा यस्ता समस्याबाट मुक्ति प्राप्त गर्नको लागि यो दिनमा चाहिँ जो व्यक्तिहरू शुक्रलाई बलियो बनाउन चाहनुहुन्छ, बिग्रेको सम्बन्धलाई सुधार गराउन चाहनुहुन्छ भने शुक्रबारको दिनमा सेतो चिजहरू दान गर्ने। यो दिनमा लक्ष्मीजीलाई खिर बनाउने लक्ष्मीजीको लागि र लक्ष्मीजीलाई खिरको भोग लगाउने, पूजा गर्ने र आफूले खिर सेवन नगर्ने, दही पनि तपाईँले चढाउने र दही दान गर्ने। यो दिनमा आफूले नखाने, आफूले यो समुद्री शास्त्रको अनुसार बताइएको छ, आफूले सेवन नगर्ने र अरूलाई खुवाउने यो दिनमा। त्यसो गर्नुभयो भने शुक्र अत्यन्त प्रसन्न हुनेछन्, लक्ष्मी प्रसन्न हुनेछन्, धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। र यसै गरी शनिबारको दिनमा चाहिँ जति पनि व्यक्तिहरू हुनुहुन्छ शनि खराब छन्, साढे सती, अढैया, यस्तै तपाईँको लागि शनिको महादशा, अन्तर्दशा, त्रिभागी दशाहरू, सङ्कटा, उल्का यदि चलिरहेका छन् भने शनिको कोद्र रूपबाट तपाईँको दृष्टिकोणबाट बच्न चाहनुहुन्छ भने पिपलको रुखमा जल चढाउने, तिलको तेलको अब चारमुखे दियो बत्ती बालिदिने पिपलको रुखमा गएर। र यस दिनमा चाहिँ तपाईँले कुनै पनि मासको दाल नखाने, तोरीको तेलको सेवन नगर्ने र यसै गरी तपाईँले कालो तोरीको तेल दान गर्ने, फलामको टुक्राहरू दान गर्ने, छाता, जुत्ता, चप्पल, कम्बल आदि दान गर्ने र रिसबाट बच्ने र आफूले कालो कुनै पनि चिजको सेवन नगर्ने। यो दिनमा यो अपनाउनाले शनिको कोद्रबाट, शनिको नराम्रो प्रभावबाट, राहु केतुको समस्याबाट व्यक्तिले मुक्ति प्राप्त गर्न सक्छ र धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। यसै गरी भगवान श्री सूर्यनारायण आइतबारको दिनमा कुनै पनि व्यक्तिले सूर्य भगवानलाई यदि सूर्य कमजोर छन् कुण्डलीमा भने सूर्य आत्मा कारक, रक्षाकारक, पिताका कारक र सम्पूर्ण सरकारी क्षेत्रका कारक र भाग्यका कारक पनि हुनुहुन्छ। यदि सूर्य कमजोर छन् भने दिन प्रतिदिन सूर्यनारायणलाई जल चढाउने, सूर्यको ध्यान गर्ने, सूर्यको पूजा गर्ने र यसै गरी थोरै सिन्दुर राख्ने, सूर्यलाई जल चढाउने, रातो फुल राख्ने, सूर्यलाई जल चढाउने आदि गर्नुपर्छ। र यस दिनमा तपाईँले थोरै पानीमा गुण हालेर सूर्यलाई जल चढाउनु भयो भने राम्रो हुन्छ र यसलाई नदीमा बगाइदिने, केही गुणहरू नदीमा बगाइदिनु भयो भने पनि अत्यन्त राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति भगवान श्री सूर्यनारायणको कृपाहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। र यो दिनमा जो व्यक्ति हुनुहुन्छ सकेसम्म तपाईँले रातो चिजको सेवन नगर्ने र गुण सेवन नगर्ने यो आइतबारको दिनमा जो व्यक्तिको सूर्य कमजोर छन्। यस दिनमा तपाईँले समस्या हटाउनका लागि प्रभावकारी उपायहरू ग्रहलाई बलियो बनाइयो भने हाम्रो जीवनमा अनुकूल सफलता, मान सम्मान, इज्जत, धनको वृद्धि हुनेछ। र राधे राधे, जय शम्भु, हर हर महादेव। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि म बिदा चाहन्छु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।